नमस्कार साथीहरू, टिचिङ लाइसेन्स शिक्षक लाइसेन्सको सेट 10 मा तपाईहरुलाई स्वागत छ। सदाको झैं आज पनि म सेट 10 लिएर उपस्थित भइसकेको छु। अध्यापन अनुमति पत्रको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई एकदम सबैभन्दा बढी उपयोगी यस सेटमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु कुन जिल्लाबाट हुनुहुन्छ आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा लेख्नुहोला र तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो, ज्ञानवर्धक लाग्यो भने अन्य साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस सेटमा म सुरुवात गर्न गइरहेको छु। प्रश्न नम्बर 1, कक्षा 1 देखि 3 को पाठ्यक्रम कुन सिपमा आधारित छ? प्राविधिक सिप, परम्परागत सिप, व्यवहार कुशल सिप, सर्वव्यापी सिप। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्। तपाईहरुले जति अनुमान गरेर अथवा जानेर कमेन्ट बक्समा गर्नुहुन्छ त्यति नै दिगो बस्ने कारणले गर्दा तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामीले जति पढेको कुराहरू हेर्दा भन्दा हामीले त्यसलाई प्रयोग गर्दा धेरै जानिन्छ, त्यस कारणले गर्दा हामीले कमेन्ट मात्र गर्दा पनि धेरै दिगो भएर बस्ने गर्छ। त्यसैले तपाईहरुले कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हो व्यवहार कुशल सिप। 1 देखि 3 को पाठ्यक्रम चाहिँ व्यवहार कुशल सिपमा आधारित छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, सामाजिक न्यायको सन्दर्भमा कुन गलत छ? शिक्षा प्राप्त गर्ने कार्यबाट वञ्चित नगरिने, सबैलाई शिक्षा प्रदान गर्ने अवसरको सुनिश्चित गर्नु, लिङ्गका आधारमा भेदभाव नगरिने, सह अस्तित्व स्वीकार नगर्नु। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्। सामाजिक न्यायको सन्दर्भमा कुन गलत छ? सामाजिक न्यायमा चाहिँ कुन गलत छ? अरू सही छ, एउटा चाहिँ गलत छ। कुन रहेछ त्यो? ल ल ल साथीहरू फटाफट कमेन्ट गरिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ सह अस्तित्व स्वीकार नगर्नु। सामाजिक न्याय त हुँदैन नि त सह अस्तित्व स्वीकार के अरे नगरेपछि गर्नुपर्छ नि त, त्यस कारणले गर्दा यो गलत छ। प्रश्न नम्बर 3, बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत सन् 1990 सेप्टेम्बर 5, सन् 1990 सेप्टेम्बर 2, सन् 1990 अगस्त 21, सन् 1990 सेप्टेम्बर 14। बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? ल साथीहरू लेखिहाल्नुहोस्, तपाईहरुलाई लागेको उत्तर चाहिँ कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। अनि त्यसपछि बल्ल उत्तर हेर्ने, अनि बल्ल हामीलाई दिगो तरिकाले बस्ने गर्छ। यसको सही उत्तर रहेको छ सन् 1990 सेप्टेम्बर 2। प्रश्न नम्बर 4, तलका मध्ये सङ्कटको सन्दर्भमा कुन गलत छ? पूर्वानुमान गर्न सकिन्छ, प्रकृति र समय थाहा हुँदैन, जोखिम थाहा हुँदैन, नियन्त्रण गरी नआउने बनाउन सकिन्छ। यो तलका मध्ये सङ्कटको सन्दर्भमा कुन गलत छ? कुन चाहिँ गलत छ त? ल यो धेरै साथीहरूले जानिसक्नु भएको छ, ल धेरै साथीहरूले अनुमान लगाइसक्नु भएको छ। यसको सही उत्तर के हुन सक्छ? ल अनुमान लगाइसक्नु भएको छ साथीहरू। यसको सही उत्तर रहेको छ जोखिम थाहा हुँदैन। जोखिम थाहा हुँदैन। जोखिम थाहा हुने भए त पहिले नै हामीले के गर्न सकिन्छ? सङ्कटको त समाधान गर्न सकिन्छ। त्यस कारणले गर्दा यो जोखिम थाहा हुँदैन भन्ने यो चाहिँ गलत छ। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भएको हो? नवौं संशोधन विक्रम सम्वत 2074 7 को महिना 6 गते, विक्रम सम्वत 2073 3 को महिना 15 गते, विक्रम सम्वत 2075 11 को महिना 29 गते र विक्रम सम्वत 2072 11 को महिना 13 गते। नवौं संशोधन है त साथीहरू, शिक्षा ऐन। यसको सही उत्तर के हुन सक्छ ल साथीहरू फटाफट लेख्नुहोस् त। पक्कै पनि धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यो शिक्षाको कुरा भएको कारणले गर्दा यसको सही उत्तर हो विक्रम सम्वत 2074 7 को महिना 6 गते चाहिँ नवौं संशोधन भएको थियो है त साथीहरू।
विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? विव्यासको पदावधि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। ल विद्यालय व्यवस्थापन समितिको पदावधि कति हुन्छ? ल फटाफट लेख्नु त साथीहरू, धेरै साथीहरूले जानेको कुरा हो यो, त्यस कारणले गर्दा फटाफट। ल यसको सही उत्तर रहेको छ 3 वर्ष हुन्छ। विद्यालय व्यवस्थापन समितिको 3 वर्ष हुन्छ, 2 वर्ष चाहिँ शिक्षक अभिभावक सङ्घको हुने हो। ल प्रश्न नम्बर 7, अक्षराङ्क शिक्षा लेखाई पाठ्यपुस्तक कुन प्रधानमन्त्रीको पालामा प्रकाशन गरी प्रचलनमा ल्याएको हो? जङ्गबहादुर राणा, भीम शमशेर, वीर शमशेर, देव शमशेर। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ देव शमशेरको पालामा चाहिँ अक्षराङ्क शिक्षा लेखाई पाठ्यपुस्तक अनि प्रकाशन गरी प्रचलन ल्याएको थियो। अक्षराङ्क लेख्ने चाहिँ जयपृथ्वीबहादुर सिंह हुन् है त साथीहरू। प्रश्न नम्बर 8, शिक्षा तालिमका लागि सञ्चालित शिक्षक शिक्षण आयोजनाको मुख्य दाता कुन हो? एसियाली विकास बैंक, विश्व बैंक, सार्क, युनेस्को। ल शिक्षा तालिमका लागि सञ्चालित शिक्षक शिक्षण आयोजनाको मुख्य दाता चाहिँ को हुन सक्छ त? ल साथीहरू अनुमान गरिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ एसियाली विकास बैंक चाहिँ मुख्य दाता रहेको थियो। एसियाली विकास बैंक भनेर सम्झिने शिक्षक शिक्षण आयोजना। प्रश्न नम्बर 9, किशोर अवस्थाको विशेषता कुन हो? किशोर अवस्था वयस्कको संहारको अवस्था, भयभीत हुने अवस्था, अवास्तविक अवस्था, माथिका सबै। किशोर अवस्थाको विशेषता किशोर अवस्था है त साथीहरू। यसको सही उत्तर हो वयस्क संहारको अवस्था पनि हो, भयभीत हुने अवस्था पनि हो, अवास्तविक अवस्था पनि हो। किशोर अवस्थामा गइसकेपछि मानिसहरू चाहिँ यस्तो यस्तो तरहले अगाडि बढ्छन्। प्रश्न नम्बर 10, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त प्याभलभले कहिले प्रतिपादन गरेका हुन्? इभान पी प्याभलभले प्रतिपादन गरेका थिए। यो चाहिँ सन् 1990, सरी सन् 1900, सन् 1904, सन् 1902, सन् 1905, 1900, 1904, 1902, 1905। ल कहिले हुन सक्छ साथीहरू प्याभलभले सिद्धान्त प्रतिपादन गरेको? पक्कै पनि यसको सही उत्तर रहेको छ सन् 1904मा इभान पी प्याभलभले शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रतिपादन गरेर कुकुरमाथि प्रयोग गरेका थिए है त साथीहरू। सिकेका कुरा पुनः प्रयोगमा ल्याउन वा व्यक्त गर्न सक्नु के हो? विस्मरण, अभ्यास, स्मरण, पुनर्बल। सिकेको कुरालाई पुनः प्रयोगमा ल्याउन सक्नु वा व्यक्त गर्न सक्नु यो धेरै साथीहरूले जान्ने कुरा हो। यो हामीले गरिरहने कुरा पनि हो। पहिला सिकेको कुरालाई पछि कुनै बेला प्रयोगमा आउने खण्डमा हामीले प्रयोगमा ल्याउँछौँ नि त। ल यसको सही उत्तर रहेको छ स्मरण। स्मरण गरेर प्रयोगमा ल्याउँछन्, सम्झिनु भनेको हो यो। प्रश्न नम्बर 12, कक्षा कोठामा विद्यार्थीको समूह निर्माणको आधार कुन होइन? रुचिको आधारमा, भौगोलिक अवस्था र भूबनोट, क्षमताको आधारमा, स्तर र आवश्यकताको आधारमा। ल यसको सही उत्तर के हुन सक्छ? कक्षा कोठामा विद्यार्थीको समूह निर्माणको आधार कुन चाहिँ होइन? यसको सही उत्तर हो भौगोलिक अवस्था र भूबनोटको आधारमा चाहिँ होइन। भौगोलिक अवस्था चाहिँदै चाहिँदैन विद्यार्थीको समूह निर्माण गर्नको लागि, त्यस कारणले गर्दा यो होइन। रुचि पनि चाहिन्छ, विभिन्न समान रुचि भएका विद्यार्थीहरूको समूह निर्माण गर्न सकिन्छ। त्यस्तै क्षमता भएका विद्यार्थीहरूको समूह निर्माण गरिन्छ। स्तर र आवश्यकताको आधारमा पनि विद्यार्थीहरूको समूह निर्माण गर्न सकिन्छ, तर भौगोलिक अवस्था र भूबनौटको आधारमा निर्माण गर्न सकिँदैन है त। प्रश्न नम्बर 13, वैज्ञानिक व्यवस्थापन सिद्धान्तको प्रतिपादक गर्ने व्यक्ति को हुन्? Emerson, Guilford, Taylor, Woodworth. यसको सही उत्तर के हुन सक्छ साथीहरू? वैज्ञानिक व्यवस्थापन सिद्धान्तको प्रतिपादन गर्ने। ल, यसको सही उत्तर लेखिहाल्नुहोस् त। पक्कै पनि धेरै साथीहरूले मिलाउने कुरा हो यो। ल, यसको सही उत्तर रहेको छ टेलरले। टेलरले चाहिँ वैज्ञानिक सिद्धान्तको प्रतिपादक गर्ने किन भनेपछि टेलर। ल, टेलरमा चाहिँ गएपछि वैज्ञानिक तरिकाले नयाँ नयाँ कपडाहरूको हुन्छ भनेर सम्झिन सकिन्छ टेलर भनेपछि है त। प्रश्न नम्बर 14, वर्तमान संविधानको अनुसूची 6 मा कुन अधिकार रहेको छ? सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार। अनुसूची 6 मा। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ प्रदेशको अधिकार चाहिँ अनुसूची 6 मा रहेको छ है त। प्रश्न नम्बर 15, मुख्यतया शिक्षक तालिम कार्य र क्षमता विकासको लागि कुन निकाय अग्रसर भएको छ? शिक्षा विकास तथा समन्वय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, गाउँपालिका वा नगरपालिका। ल साथीहरू, के हुन सक्छ है यसको सही? मुख्यतया शिक्षक तालिम र तालिम कार्य र क्षमता विकासको लागि। यसको सही उत्तर रहेको छ शिक्षा तालिम केन्द्र चाहिँ अग्रसर भएको छ है त। प्रश्न नम्बर 16, शिक्षकका सक्षमता कतिवटा रहेका छन्? हामी अब बन्नुपर्ने शिक्षक बन्नको लागि अध्यापन अनुमति पत्र चाहिने हो। त्यस कारणले गर्दा शिक्षकका सक्षमताहरू कति रहेका छन्? 5वटा, 6वटा, 7वटा, 8वटा। शिक्षकका सक्षमताहरू। ल साथीहरू, यो त जान्नै पर्ने कुरा है त। पक्कै पनि यसको सही उत्तर हो 8वटा चाहिँ सक्षमताहरू शिक्षकका छन् है त। प्रश्न नम्बर 17, शिक्षकको सक्षमताको सबैभन्दा पहिलो सक्षमता लक्ष्य कुन हो? विषयवस्तुको ज्ञान, सूचना तथा सञ्चार प्रविधि, सिकारु सम्बन्धी ज्ञान, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। ल, शिक्षक सक्षमताको सबैभन्दा पहिलो सक्षमता, सबैभन्दा पहिले के चाहिन्छ शिक्षकलाई भन्ने कुरा हो। ल, यसको सही उत्तर के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ विषयवस्तुको ज्ञान चाहिँ हुनुपर्छ शिक्षकलाई भन्छ है त। सुरुको सक्षमतामा चाहिँ विषयवस्तु ज्ञान भएको चाहिँ शिक्षक हुनुपर्छ भन्छ। आफूले पढाउने विषयवस्तु, आफूले शिक्षण गर्ने विषयवस्तुको ज्ञान हुनैपर्छ भन्छ। प्रश्न नम्बर 18, सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम तलको मध्ये कुन हो? शिक्षकलाई तालिमको लागि छनौट गर्ने, शिक्षकको विधा प्रमाणित गर्ने, शिक्षकको हाजिरी अभिलेख राख्ने, शिक्षकलाई तालिम दिने। सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम। ल, यसको धेरैजना साथीहरूले मिलाउने कुरा हो। ल, यसको पक्कै पनि यसको सही उत्तर रहेको छ शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम चाहिँ सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम हो। प्रश्न नम्बर 19, राष्ट्रिय बजेटको कम्तीमा 15% रकम शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ, यो कुन दस्तावेजले उल्लेख गरेको छ? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058। ल, यसको सही उत्तर के हुन्छ साथीहरू? राष्ट्रिय बजेटको कम्तीमा 15% रकम चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ। यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले चाहिँ यो भनेको छ 15% चाहिँ शिक्षामा लगानी गर्नै पर्छ कम्तीमा भए पनि भनेर यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले चाहिँ यस्तो घोषणा गरेको थियो। 20 नम्बरको प्रश्न छ, विश्वविद्यालय स्तरका स्वास्थ्य विज्ञान प्रतिष्ठान कतिवटा रहेका छन्? 4, 5वटा, 6, 7वटा, 6वटा। विश्वविद्यालय स्तरका स्वास्थ्य प्रतिष्ठान, यसको सही उत्तर रहेको छ 6वटा रहेका छन्।
है त। विश्वविद्यालय भनेपछि 6वटा भनेर 1 2 3 4 5 6 6वटा भनेर भन्नु पर्यो। प्रश्न नम्बर 21, कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3 र 4 को नेपाली विषयसँग हुन्छ भने यो कस्तो सङ्गठन हो? लम्बीय सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन, विशेष सङ्गठन। कक्षा 2 मा पढाएको विषय नेपाली चाहिँ 3 र 4 को विषयसँग चाहिँ के हुन पर्यो? सम्बन्ध हुन पर्यो भनेपछि यो कस्तो सङ्गठन? ल त साथीहरू, यो कस्तो सङ्गठन हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ लम्बीय सङ्गठन। किनभने 2 मा 3 मा 4 मा पढाइ हुने विषयवस्तुहरू मिल्नु भनेको त लामो समयसम्म मिल्नु, लामो जस्तो 2-3 वटा क्लासमै मिल्नुपर्ने भनेपछि लम्बीय सङ्गठन हुनु पर्यो। प्रश्न नम्बर 22, पाठ्यक्रम सिकाइ सङ्गठन गर्ने आधारमा कुन पर्दैन? पाठ्यक्रम सिकाइ सङ्गठन गर्ने आधारमा कुन पर्दैन? पर्याप्तता, वैधता, निरन्तरता, क्रमबद्धता। पाठ्यक्रम सिकाइ सङ्गठन गर्ने आधारमा चाहिँ कुन पर्दैन त? ल साथीहरू, ल भनिहाल्नुहोस् त, यो पाठ्यक्रम सिकाइ सङ्गठन गर्ने आधारमा कुन पर्दैन? यसको पक्कै पनि सही उत्तर रहेको छ वैधता चाहिँ पर्दैन। सिकाइ सङ्गठनमा वैधता वैध चाहिँ हुँदैन भन्ने कुराहरू। प्रश्न नम्बर 23, कक्षा 11 मा कुन शैक्षिक सत्रदेखि बहुपाठ्यपुस्तक लागू भएको हो? विक्रम सम्वत 2075, विक्रम सम्वत 2076, विक्रम सम्वत 2077, विक्रम सम्वत 2078। 11 मा कुन शैक्षिक सत्रदेखि बहुपाठ्यपुस्तक? ल यसको सही उत्तर के हुन्छ? 11 12मा पढिसकेपछि साथीहरू फ्रेस हुनुहुन्छ। ल सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ 2077 सालमा चाहिँ बहु पाठ्यपुस्तक लागू भएको, त्योभन्दा पहिले अन्तर पाठ्यपुस्तक थियो। प्रश्न नम्बर 24, हाजिरी जवाफ र वक्तृत्व कला प्रतियोगिताको व्यवस्था कार्यक्रममा व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिएको छ? शारीरिक विकासका लागि, रचनात्मक विकासका लागि, मानसिक र बौद्धिक विकासका लागि, माथिका सबै। हाजिर जवाफ र वक्तृत्व कला प्रतियोगीहरूको व्यवस्था, यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ शारीरिक विकास पनि हुनुपर्छ, रचनात्मक विकास पनि हुनुपर्छ, मानसिक र बौद्धिक विकास पनि हुनुपर्छ हाजिर जवाफ र वक्तृत्व कला प्रतियोगीहरूको भनेर यस्तो व्यवस्था गरेको छ। प्रश्न नम्बर 25, जिल्ला स्तरीय कुनै कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभएका क्षतिपूर्तिका लागि कहाँ निवेदन दिनुपर्छ? काम नभएमा क्षतिपूर्तिका लागि कहाँ निवेदन दिनुपर्छ? जिल्ला न्यायाधीश समक्ष, सम्बन्धित तहको प्रमुख प्रशासकीय प्रमुख समक्ष, प्रमुख जिल्ला अधिकारी समक्ष, प्रहरी नायब उपरीक्षक समक्ष। जिल्ला स्तरीय कुनै कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा, नागरिक वडापत्र बमोजिम काम नभएमा है त साथीहरू। ल यसको सही उत्तर के छ? यसको सही उत्तर रहेको छ प्रमुख जिल्ला अधिकारी समक्ष चाहिँ जिल्ला स्तरमा भएको कारणले गर्दा प्रमुख जिल्लाको प्रमुख त प्रमुख जिल्ला अधिकारी हुन्छ, त्यस कारणले प्रमुख जिल्ला अधिकारी समक्ष चाहिँ यसको क्षतिपूर्तिको लागि निवेदन दिनुपर्छ। ल साथीहरू, आजको लागि हामीले 25वटा क्वेसनहरू राखेका छौँ। अब आउने दिनहरूमा यस्तै यस्तै सेटहरू अझै नै आउनेछन्। त्यस कारणले गर्दा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरी आफ्ना साथीहरूलाई पनि सब्सक्राइब गर्ने सल्लाह दिँदै अगाडि बढ्नुहोला भन्दै तपाईँको अध्यापन अनुमति पत्रको परीक्षा सफल होस् भन्दै म यस सेटबाट बिदा हुन्छु। हस्त नमस्कार।